ए नरौनु नरौनु, माया हो नि। ए बहिनी, ए बहिनी नरौनु, बाबाको माया हो नि। बाबा मम्मी चाहिँ अघि नैदेखि मसँगै हुनुहुन्छ यहाँ लाइनमा। अनि तिम्रो फोन कसरी उठ्छ त नि, होइन? यहाँ हुनुहुन्छ।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक।
हेलो नमस्ते, सिधा अरुण कोशी नदीबाट पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ अरुण कोशी नदी। हामी भर्खर भोजपुर सरप्राइज सकेर आयौँ। भोजपुर सरप्राइज सकेर अब हामी सिधा चितवन सरप्राइजको लागि जाँदैछौँ। चितवन सरप्राइज जुन चाहिँ बाहिरबाट पठाउनु भएको छ लन्डनबाट, छोरीको लागि 17 प्रो म्याक्स अनि साइकल। यो सरप्राइजको लागि हामी हिँड्दैछौँ भोजपुरदेखि चितवन। अनि अरुण कोशी नदी ब्याकग्राउन्डमा बगिराखेको तपाईँले देख्न सक्नुहुन्छ, पानी परिराखेको छ। हाम्रो टुर, पूर्व टुर चलिराखेको नै छ। हामीले बिर्तामोड सक्यौँ, काकडभिट्टा होइन, अनि त्यसपछि दमक सक्यौँ। दमक सकेर अहिले भोजपुर सिद्ध्यायौँ। भोजपुर सकेर चाहिँ हामी चितवन सरप्राइजको लागि जाँदैछौँ, मनसँग मन जोड्नको लागि। तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। तपाईँले पठाउनु भएको सरप्राइज हामी तपाईँको घरसम्म गएर अवश्य नै दिन्छौँ। अब हामी चितवन पुगेर सरप्राइज गर्दाखेरि त्यहाँको लभ, इमोसन, मुमेन्ट्स होइन, कथावस्तु के हुन्छ त्यो थाहा पाउनको लागि हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुपर्ने हुन्छ। साथै कुन स्टोरीमा प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ, मैले बारम्बार बारम्बार यही कुरा भनिराखेको नै हुन्छु। त्यो स्टोरीमा प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ भने भन्नुहोस्, तपाईँले टपिक लेख्नुहोस्, फिल्म बनाउने काम मेरो भयो। अब हामी सिधा लाग्छौँ चितवनतर्फ। बाटो चाहिँ विभिन्न ठाउँमा चाहिँ रातिमा बन्द भइराखेको छ होइन। अब यी अरुण कोशी नदी पनि बढिराखेको छ, यस्तो छ, यी देख्न सक्नुहुन्छ तपाईँ। अब हामी कहाँ रोकिन्छौँ वा रोकिँदैनौँ त्यो थाहा छैन हामीलाई होइन। नरोकिएदेखि यस्तो राम्रो हो। ए यस्तो छ अरुण कोशी नदी। ल मनसँग मन जोड्नको लागि अब हाम्रो सिधा यहाँबाट लाग्छौँ चितवन। अनि भोजपुर फर्स्ट टाइम आउँदाखेरि यहाँको सरप्राइज गर्दाखेरि भोजपुरको दृश्यहरू चाहिँ देखाउन सकेनौँ हामीले, किनभने यही पानीको कारणले, मौसमको कारणले गर्दाखेरि त्यो सिनारियो नै देख्न पाएनौँ होइन। केही छैन, अब यहाँबाट उता जाँदाखेरि कहाँ कहाँ के के हुन्छ चितवनसम्मको यात्रामा चाहिँ हामी केही दृश्यहरू, रमाइला दृश्यहरू पनि हामी तपाईँलाई अवश्य नै देखाउनेछौँ। ल अब हामी चल्छौँ मोटे भाइ म सिधा चितवनतर्फ भोजपुरबाट। ल हामी चाहिँ यति बेला लेगुवा घाट धनकुट्टा आइपुग्यौँ भोजपुर सरप्राइज सकेर। रमाइलो रहेछ। अब यहाँ चाहिँ खानपिन गर्नु पर्यो, अनि खाना खाएपछि चाहिँ हामी अगाडि बढ्छौँ चितवनको लागि। बजार त्यो ठाउँ चाहिँ फर्स्ट टाइम आएको आनन्द लाग्छ, पानी पनि यस्तो छ होइन। अब यहाँ चाहिँ लोकल माछा, अरुण कोशीको लोकल माछा पाइन्छ अरे होइन। त्यही लोकल माछासँग भात खान लाग्यो हामी चाहिँ। लेगुवा घाटबाट को कोले हेर्नुहुन्छ मेरो भिडियो, हात उठाउनु होला, कमेन्ट गर्नु होला। तपाईँको ठाउँ पनि आइपुग्यौँ। मोटे भाइ कस्तो लागिरहेको छ तिमीलाई?
हजुर दाइ। ए एकदम ठिक।
कालो मान्छे त छायामा झन् कालो देख्दो रहेछ कि यता आऊ उज्यालोमा। ए बल्ल अलि गोरो।
अलिक गोरो भयो, गोरो होइन त।
भोजपुर पुगियो भन्दा पुगियो भने जस्तो भएन, बजार देख्न पाइएन, पानी यस्तो छ, फेरि चितवन पुग्नु पर्यो, कान डुम्म भयो मोटेको कान।
केही कुरा छैन।
ल लेगुवा घाटमा खाना खाने तयारी हाम्रो, त्यसपछि चितवनतर्फ। ऊ बजार चाहिँ लेगुवा घाट धनकुट्टा, लेगु घाट कि लेगुवा घाट? भाइ लेगुवा घाट। ल खाना खाएर अगाडि बढिन्छ। बिहानदेखि चिया पनि नखाइकन हिँडेको हामी चाहिँ होइन, किनभने पहिला कामै भ्याउनलाई हतार हुन्छ नि त हामीलाई, त्यो भएर चाहिँ अब चिया खाजा सबको साटो एकैचोटि दबाउने अनि चल्दिने। हिले बजार चट्ट लाएर आइपुग्यो। यी ल तुम्बाको फोटो पो रहेछ त यहाँ त गजबको है।
यसो हेरिदिउँ न आएको बेलामा होइन, हाम्रो साथीहरूलाई पनि देखाइदिउँ न। ल आइपुग्यो हामी हिले होइन, हिले बजार आइयो। अब यहाँबाट हामी लाग्ने हो चितवनको लागि। चिसो छ, हिजो पनि आएर हामी हिले नै बसेको थियौँ। अब यता जाने बाटो कता हो दाजु? उत्तर पानी। ए ल यहाँ चोक रहेछ, यताबाट कता कता छुट्टिँदो रहेछ। यो तुम्बाई, यहाँको फेमस तुम्बा नै त होला, तुम्बा चोक होइन। ल सिमसिम सिमसिम पानी परेछ, चिसो छ मौसम, जाडो छ। अब हिले पनि आइयो मनसँग मन जोड्ने क्रममा। अब यहाँबाट ननस्टप लाग्नु छ हो, बाटो कतै अप्ठ्यारो नभइदियो हुन्थ्यो प्रभु। त्यही हो, अब यहाँबाट हाम्रो गन्तव्यतिर लाग्दैछौँ। मोटेहरू फोटो खिच्दैछ, त्यही हो। अब आएको बेलामा उनीहरू झ्यापझुप फोटोसोटो हान्छन्। ल मैले भिडियो गरेँ तपाईँको लागि। हिले बजारबाट को को हुनुहुन्छ यसो कमेन्ट गर्नुहोला। तपाईँको हिले पनि आइपुगेँ म सरप्राइजको प्याकेज लिएर। हिलेमा चाहिँ होइन भोजपुर हो होइन, भोजपुर गरिसक्यौँ। अब यहाँबाट हामी अर्को ठाउँमा लाग्दैछौँ यति बेला हिलेबाट। ल चितवन सरप्राइजको लागि जाँदै थियौँ, यहाँनिर चाहिँ बाटो भाँसिएको रहेछ है, यस्तो गाह्रो छ अब। ल ग्यास चाहिँ पुरा यो यसरी भाँसिएछ। ल काम चाहिँ भइरहेछ, अब छिटै खुल्छ खुल्न चाहिँ। ल दुःख छ, गाह्रो छ, हिँड्नलाई हिँडिराखेको छौँ हामी चाहिँ। अब यहाँ खुलेपछि चाहिँ लाग्छौँ। पानी ननस्टप, ठुलो नि परेको छैन, यत्तिकै पानी ननस्टप परिरहेछ अहिले, यस्तो छ है। ल हामी चाहिँ भोजपुर सरप्राइज सकेर भोजपुर हुँदै उदयपुर चपुर हुँदै भरतपुर आएर बस्यौँ। अनि चितवनमा हाम्रो रुद्रचा भाइलाई thank you so much, किनभने चितवन सरप्राइजमा चाहिँ हामीले आइफोन 17 प्रो म्याक्स अनि एउटा साइकल पनि दिनु थियो।
Hello guys, always दिँदा
साइकल किनेर रेडी छ है। अब यो लिएर हामी सूर्यपुर, पदमपुरबाट भित्र सूर्यपुर जाँदैछौँ। अब यहाँबाट ढिला गर्दैनौँ हामी, किनभने बुटोल सरप्राइज सकेर फेरि इटहरी पुग्नु छ, त्यो कारणले गर्दाखेरि। ल अब हामी भरतपुर, अब चितवनबाट सरप्राइज सकेर जान्छौँ, पहिला पदमपुर जान्छौँ, पुरैपुर भएछ भोजपुर, भोजपुर सकेर उदयपुर, उदयपुर हुँदै हामी चपुर, चपुर हुँदै भरतपुर, भरतपुरबाट अब सूर्यपुर, पदमपुर, पदमपुरबाट सूर्यपुर जाँदैछौँ।
त्यहीँ गएपछि हजुरलाई देखाउँछ। सूर्यपुर
पुरैपुरको सरप्राइज हामी गर्दैछौँ। अब मनसँग मन जोड्दैछौँ यो बाबाको माया छोरीको लागि। ल मेरो प्यारो भाइ रुद्रचाले साइकल पनि लियो। साइकल अब हामी टुकटुकमा राखेर लानुपर्ने हुन्छ। हेरौँ अब कसरी मिल्छ होइन। अब काम लिएपछि त अब काम गर्नु पर्यो, हेर्नुहोस् है। अब यहाँबाट ल हो, दिमाग भनेको यसरी लाउनुपर्छ के, सही हो। अब त्यहाँ समाउने होइन, टक्क लाएर। ल अब साइकल सरप्राइज केले बान्नु भयो हुन्थ्यो नि, डोरी छ भने जाऊ, हाम्रो गाडीमा छ डोरी, नत्र ए यहीँ छ होला। हो त्यो त्यही डोरीले बानौँ न दाइ। अँ भइहाल्छ नि बान्नु। ल thank you मेरो भाइ, मेरो भाइले दिमाग लगाउँछ है।
हजुर thank you भन्नु पर्दैन त
ल अब हामी पदमपुरदेखि अलि तल सूर्यपुर गएर सरप्राइज गर्दैछौँ। बवाल हुन्छ के हुन्छ हामी हेरौँ है त। अब ल चितवनमा अटोमा साइकल राखेर हामी दुई दाजुभाइ झ्याप्प लाएर मनसँग मन जोड्नको लागि।
दाजुभाइ।
अटो त म जहाँ गयो नि चढिराखेको छु अचेल त यार। अटो त आम्मा, चितवनको बाटो चाहिँ एकदम सही भएर आनन्द लाह, नत्र त घल्ट्याक घुल्टुक घल्ट्याक घुल्टुक हुँदै गएको हामी जहाँ पनि।
चितवनको अटो कस्तो लागिरहेछ दादा? हामी लगभग
कति मिनट हिँड्छौँ अब?
30-25 मिनट
आम्मा हो, बुटोल सकेर फेरि इटहरी पुग्नु छ।
ओल्लो पल्लो
पूर्व र पश्चिम भयो। यहाँबाट हामी जाने चाहिँ दाहिने कि देब्रे हो?
हामी सिधै जाने सुरुमा
रामपुरतिर हो? रामपुरतिर?
रामपुर होइन, रामपुर गर्नु जुन हजुर लास्ट टाइम जानुभएको थियो नि माथि भोजाड हुँदै जाने
भोजार। भोजार भनेको यतै जानु पर्यो जान त।
यतापट्टि।
ए यता।
सुरुमा हामी केक लिन जान्छौँ केक बजारमा, जुन हाम्रो चितवनको लागि भनेर चाहिँ केक बजार छ। दाइको सरप्राइज होस् या मेरो कुनै प्रोग्राम होस्, केक बजारलाई रेकमेन्ड गर्छु मैले चाहिँ। गएर हजुरले पनि चुज गर्न सक्नुहुन्छ।
ल अब केक बजारमा गएर केक लिने।
त्यहाँ जान्छौँ, केक लिन्छौँ, केक लिएर ट्याक्क हामी पदमपुरको सूर्य विनायक लाग्छौँ।
ल मजाले अटोमा सवार भएर सरप्राइज हान्नको लागि जाँदैछौँ। मजा भएको छ चितवनमा, रमाइलो। यी टक्क लाएर। भनेपछि तपाईँले पनि हेर्नुहुन्थ्यो मेरो भिडियो? ल एकदम धन्यवाद। आज हजुरसँगै सवार हुन पाइयो दाइ। अब यहाँ सकेर हामी बुटोल जानुपर्छ दाइ, बुटोलबाट इटहरी हिँड्ने हो। हामी दुई दाजुभाइ यति बेला जङ्गलै जङ्गल अटोमा सवार गरेर हिँड्दैछौँ।
कस्तो लागिरहेछ त जङ्गलमा हिँड्दाखेरि? यसमा थाहा छ बाघ पनि आउँछ नि यसमा, राति हिँड्यो भने त।
राति हिँड्ने होइन नि त दाइ
एकताको बाघ आएको होइन त यसमा, बाघले मान्छे खाइरहन्छ त, त्यही भएर अलर्ट त्यो गरिरहेको हुन्छ नि त।
है। यो बाटो चाहिँ म फर्स्ट टाइम हिँडेँ, जङ्गलै जङ्गलको बाटो, अटोमा साइकल राखेर बाबाले पठाउनु भएको मायाको पोको लिएर हामी हिँड्दैछौँ। मस्त छुट्टै किसिमको भाइब्स आइरहेछ, मजा छ, रमाइलो भइरहेछ। अब कति बेला यहाँ सकेर बुटोल पुगेर फेरि इटहरी हिँड्ने भन्ने चाहिँ त्यो तनाव छ, तर ठिक छ। हामी काम लिइसकेपछि खर्च चाहिँ जसरी नै गर्छौँ होइन, त्यो भएर चाहिँ हामी कम्प्रोमाइज चाहिँ गर्दैनौँ। हाम्रो यात्रामा अगाडि बढिराखेको नै छ। तपाईँहरूको माया सपोर्टको लागि धेरै धेरै धन्यवाद छ। यति माया दिनुभएको छ नि तपाईँहरूले, त्यो कारणले गर्दाखेरि चाहिँ नयाँ जोस एकदम के हरेक दिन नयाँ एकदम जोसले भरि भराउने हुन्छु म तपाईँहरूको मायाको कारणले गर्दाखेरि। जाँदैछौँ हामी मनसँग मन जोड्नको लागि।
सम्म कोशी, बागमती, गण्डकी।
हेलो।
खुसी तामाङ हो,
हजुर,
खुसीको नम्बर होइन यो?
खुसीको नम्बर होइन यो।
खुसी तामाङ कहाँ पर्यो?
यो मिर्चियापुर।
ए हस् ल, नम्बरै छैन। हजुरले दिएको नम्बर त मिलेन। ठ्याक्कै ठ्याक्कै चोकमा छु हामी, पदमपुर।
मिलेन।
अब हजुरले घर देखाइदिनु त। ए सूर्य चोक, सूर्यपुर चोकमा छौँ नि।
सूर्यपुर चोकदेखि मैले ठ्याक्कै के तपाईँलाई एउटा के अरे ऊ पठाएको थिएँ नि, त्यो मार्क गरेर
हजुर
हो, त्यो त्यसैमा के ऊ जाँदा हल्का उतापट्टि गएर हो, त्यहाँबाट उतापट्टि त्यो के अरे खोलेसीमा जानेपट्टि,
यता जाने, यता यता जाने। ए खोले, यता खोले सिमल त यता भयो।
हो, त्यताबाट गएर हल्का हो त्यो स्कुटर गएको अलिकति उताबाट फेरि माथि छिर्ने के अरे एउटा बाटो छ, त्यो ठुलो घर छ, त्यो एउटा रातो ठुलो घर छ, अनि त्यसको छेउमा सानो एउटा घर छ क्या सर।
हजुर अटो लिएर। हजुर भनेपछि हामी यसरी खोले सिमल जानेतिर लाग्यौँ। मोटु गाडीमा बसेर अलिकति अगाडि नै होला।
हजुर,
अब नानी कतिमा पर्छ अरे दाजु?
एउटा के अरे 19 वर्ष भइसक्यो, एउटा चाहिँ 13 वर्षको हो त्यो सानो चाहिँ।
13 वर्षको बर्थडे है।
हजुर, 13 वर्षको बर्थडे।
अनि मोबाइल चाहिँ 19 वर्षकोलाई।
कि 13 वर्ष?
मोबाइल चाहिँ 19 वर्षको लागि अनि साइकल चाहिँ 13 वर्षको लागि।
13 वर्षको लागि। हजुर हस् ल हामी
हजुर, त्यहाँबाट के अरे गएपछि हजुरले लेफ्टपट्टि माथि लेफ्टपट्टि हेर्नुहोस्, एउटा ठुलो घर छ, रातो घर।
हजुर
त्यति धेरै चाहिँ के अरे त्यहाँबाट त्यति धेरै चाहिँ उता जानु पर्छ एउटा।
होइन म हिँडेर आएको अहिले यहाँ ठ्याक्क सजिलो होला भनेर। हेर्नु है,
हजुर
लेफ्टतिर जाने बाटो।
हजुर, लेफ्टतिर जाने बाटो एउटा सानो बाटो, सानो बाटो भन्दा ठुलो बाटो छ।
हजुर
अनि त्यहाँबाट
उयो बाटो हो,
हजुर हजुर त्यहाँबाट फेरि के अरे उता माथि चाहिँ के अरे हेर्नुहोस् त, एउटा ठुलो घर रातो घर देख्छ देख्दैन हजुरले?
जस्तै लेफ्ट जाने एउटा सानो गल्ली चाहिँ यो गल्ली छ यहाँ है, फर्किनु है।
हजुर
ऊ उहाँ रातो घर उहाँ पर।
हजुर हो, त्यो रातो घरको, हो रातो घर त हो, रातो घरको यतापट्टि घर बनाइसकेको छ कि हो?
हजुर
हो त्यही गल्ली हो त, हो त्यही गल्ली हो, त्यही।
एउटा पुरा। ल फाइनल्ली हामी लोकेसन आइयो। अब हामी हाम्रो कामलाई अगाडि बढाउँछौँ चट्ट लाएर। आजको क्यामराम्यान हाम्रो रुद्रचा भाइ हुन्छ होला। हरियो झोला ल्याउ न। साइकल खोल्दैछु है, हाम्रो काम हुँदैछ। अब हामी अगाडि बढ्छौँ। घरमा को हुनुहुन्छ दिदी? हेलो बहिनी।
के को सामान हो?
हजुर खुसी भन्ने हजुर हो।
हजुर।
सामान आएको थियो र
टोक्न त टोक्दैन नि।
म लिएर आउँथ्यो। को को हुनुहुन्छ घरमा?
घरमा म र बहिनी,
अब अनि आमा बाबा
मम्मी बाबा विदेशमा।
विदेशमा? अनि दुईजना मात्रै घरमा? डर लाग्दैन? ए बाखा नि
कसो हामीले त केही अर्डर गरेको थिएन त नि।
त्यो ल्याइदेऊ न त्यो मोटु रुद्रचा खोइ हामी त्यो डेलिभर तिमीले लिएर आऊ त त्यो मोटु मोटु आऊ। आमामामा साइकल आएको थियो, अर्डर थियो तपाईँहरूको, अनि पैसा चाहिँ यहीँ लिनु भन्नुभएको थियो।
ए ए ए होइन होला, हो र?
हो हो अँ ल
रुक्न है, म कल गर्छु।
कल गर्नु। 17,500। खुला हो साइकल। मलाई यहाँ खलखल पसिना आएको थियो, तिमीलाई जाडो भयो? 17,500 हो। बाबा कहाँ हुनुहुन्छ?
बाबा युकेमा, युकेमै।
मम्मी? तिमीहरू कहिले जाने त?
यहाँ अहिले अलि समय पछि।
कतिमा पढ्नुहुन्छ?
म ब्याचलर सेकेन्ड इयर।
अनि नानी कतिमा?
सेभेन।
7। कस्तो पढाइ?
कसो छ?
आज स्कुल थिएन?
थियो नजाऊ भन्नुभएको थियो।
किन?
खै हामीलाई त बजारमा गएर साइकल किन्ने भन्दै हुनुहुन्थ्यो।
अनि साइकल त यहीँ घरै ल्याइदिएछु त। अनि बजारमा पैसा यहीँ दिनु भन्नु, अनि साइकल बजारमा गएर किन्ने भनेपछि त पैसा त होला त। अनि त्यसो भए त हामीले घरै ल्याइदिएछौँ,
त्यो दुर्गाले लिएर आउनु।
पैसा दिनु हामी जान्छौँ। अब झन् बजार जाने पैसा नि बच्यो।
होइन, काठमाडौँमा के भन्छ अरे, काठमाडौँबाट ल्याउने भन्नुभएको थियो अरे नि त।
काठमाडौँबाट साइकल?
मम्मीले अर्डर गर्ने भन्नुभएको थियो नि, पानी परेर अनि तपाईँहरूले क्यान्सल गर्नुभयो अनि पैसा नि अब क्यान्सल हुन्छ भन्दै हुनुहुन्थ्यो।
हो र
मसँग त छैन नि पैसा।
छैन?
फोन नि उठाउनुहुन्न एकैछिन है।
बाबाको माया लाग्छ धेरै मम्मीको?
तुरन्तै भन्न सक्दैन।
तिमीलाई सोध्नु पर्यो, भन त कसको माया बढी लाग्छ? दुवैको लाग्छ? पढेर के बन्ने इच्छा छ नि? सोचे छैन? तिमीहरू त बक्सर बन्छ जस्तो लागिरहेको छ मलाई। कस्तो छ अरे पढाइ?
नलिने अरे साइकल।
साइकल खै पैसा छैन भन्छ नानी। जानु त भाइसँग। तिम्रो नाम चाहिँ के?
मेरो नाम जिया तामाङ।
जिया तामाङ। दिदीको नाम खुसी तामाङ। दिदी बहिनी कतिको मिल्छ? भन न, मिल्छ? उठाउनु भएन
बाबा 9 बजे आउनुहुन्थ्यो, अहिले 8:42 भएको रहेछ।
लन्डनमा? किन उठेन त बाबाको फोन? टेन्सन भयो त। कति हो भयो नि बाबा मम्मी जानुभएको? मतलब उहाँ बस्नुभएको?
2 वर्ष जति। बाबा चाहिँ 3 वर्ष हुन लाग्यो, मम्मी चाहिँ 2 वर्ष।
ल यता आऊ, यता आऊ भनेको। बिलेटेड ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना। अनि यो साइकल चाहिँ तिम्रो लागि गिफ्ट हो होइन? अनि एउटा हाम्रो प्याकेट र त्यो डल पनि लिएर आऊ। यो साइकल चाहिँ तिम्रो लागि बाबा मम्मीले पठाउनु भएको हो। अनि बाबा मम्मी चाहिँ अघि नैदेखि मसँगै हुनुहुन्छ यहाँ लाइनमा। अनि तिम्रो फोन कसरी उठ्छ त नि, होइन? यहाँ हुनुहुन्छ
अति हो क्या मम्मी बाबा।
दाजु।
हजुर सर, हजुर।
ए बाबा मसँग अघिदेखि यहीँ हुनुहुन्छ।
म कसलाई फोन गरेर पैसा मागौँ भइरहेको थियो कि, अति नै होला नि।
र पसिना खलखल भएको यहाँ पैसा।
कस्तो, म त कसलाई पो पैसा माग्ने भइरहेको थियो।
त्यही भएर
ए रोयो यहाँ छोरी, यहाँ ए नरो नरो, माया हो नि। ए बहिनी, ए बहिनी नरो नरो, बाबाको माया हो नि।
तिमीले कति नसोचेको त अनि मैले भनेपछि मात्रै बजारमा गएर किन्न जाने है भनेर भनेको त अनि कस्तो नसोचेको तिमीले अनि?
सिकान आयो हाँस्दा हाँस्दा।
मैले झन् म आएपछि मात्रै, मैले जाउ भनेपछि मात्रै बजारमा जाने भनेर बस है घरमै भनेर भन्दाखेरि त सोच्नु पर्ने हो नि त, तैँले सोच्न सकेनस् त।
प्याकेट
अनि मम्मीले त अनि बाटो बन्द भइसक्यो अनि त्यही भएर क्यान्सल भइसक्यो भनेर भन्दै हुनुहुन्थ्यो।
तिम्रो
बर्थडे गर्लको लागि हो।
बर्थडे गर्ल साथी
ल है। अनि अब दुईजना दिदी पनि एकदम मिल्दो रहेछ भन्ने कुरा खुसी लाग्यो मलाई है, होइन?
टिम अप रहेछ।
नत्र मिल्दैन नि त प्राय। अनि बाबा मम्मीको माया होइन, तिमीहरूको खुसीको लागि त हो नि उहाँहरूले गर्ने दुःख होइन, तिमीहरूको इच्छा पुरा गराउनुको लागि त हो नि होइन। उहाँहरूले जति दुःख गर्नुहुन्छ सब आफ्नो सन्तानको लागि त हो नि होइन। के भन्ने बाबालाई?
Thank you. अरू के भन्नु?
तिमीलाई केही गिफ्टै आएन नि, के को thank you यता हो नि भन्नुपर्ने।
Thank you.
आया हाम्रो सामानहरू छ, सामान त झोला ल्याउ त। अब ल है दिदी बहिनी टक्क बाँडेर खाने।
सँगै आऊ न यता।
आउन यता।
ल happy belated birthday.
Belated birthday. हिजो आउने भनेको पानीले हामी काठमाडौँमै थुनियौँ के, त्यो भएर हो। अनि त्यही हो, अरू त के छ र है। तिम्रो लागि आइफोन 16 Pro Max, 16 Pro Max
होइन होला,
हेर न,
के हो?
के अरे बाहिर गएर लिने भन्नुभएको थियो नि त बजारमा।
ए होइन भने त ठिक छ, म राख्छु।
होइन कि त्यही भन्नुभएको थियो नि त म बाबाले।
कहाँ 16 हुन्छ, 17 Pro Max हो। सिल्भर कलर मनपर्छ भनेर यो सिल्भर कलरले गर्दा म अड्किएँ अझै एक दिन। ओरेन्ज मैले लिन लाएको थिएँ, उहाँ बाबाले फेरि होइन सिल्भरै लिने भनेर, अनि तिमीलाई सिल्भर मनपर्छ अरे भनेपछि कलर धरी ख्याल गर्ने बाबा देख्यौ।
छोरीको मनपसन्द सेलेब्रेट
17 Pro Max 256 GB silver colour.
कस्तो लाग्यो त बाबाले?
अब यो के लिन्छौ भनेको के, यो लिउ न। ल दाइ
हजुर,
सिल्भर कलरै लिएछु है।
हस् सर, धेरै धेरै धन्यवाद हजुरलाई, धेरै दुःख कष्ट लिनुभयो।
अनबक्सिङ गर न, हामी पनि यहाँ यसो खिचौँ।
Thank you. यहाँबाट पनि भइदिनु
ए ल म बनाइदिन्छु।
ब्लग टिकटकमा हाल्नु भाइरल हुनुपर्छ अब।
ल हाम्रो बहिनीले 17 Pro Max silver colour unboxing गर्दैछ यति बेला। ल
निकाल्ने बित्तिकै भयो भने।
ओए
Thank you बाबु मम्मी।
17 Pro Max बाबा मम्मीको गिफ्ट हाम्रो बहिनीको लागि।
Thank you.
तिमी फेरि आँखा तरेर नहेर, तिम्रो चलाउने बेला भएन, तिम्रो चलाउने बेलामा फेरि आउँछ फेरि 20, 21, 23 होइन 22, 23 कुन आइफोन आउँछ त्यति बेला है। अहिले उमेर भएन। ल ए अन भयो। ल खुसी?
हजुर
ए खुसी नै हो नि तिम्रो नाम है? मैले खुसी छौ भनेर सोध्न लागेको हो के।
के भन्नु छ?
खुसी। Thank you बाबु मम्मी। त्यही हो। अब छिटो छिटो आउनु।
बाबा मम्मीकै फोटो रहेछ त।
ल दाजु बहिनीहरू एकदम मिजासिलो है दाइ, खुसी लाग्यो।
ल म राखिदिन्छु।
हजुर सर, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर
अब के अरे
त्यो सेटिङमा गएर त्यो ट्रान्सफर गर्दा हुन्छ पुरानो फोनबाट नयाँमा फाइल।
ठुलो छोरीले मात्रै माया गर्दो रहेछ हजुरलाई, ठुलो छोरी मात्रै रोयो, सानो छोरी त रुँदै रोएन।
मन परेर भन्छ न होइन।
अलिकति मन कडै छ क्या त्यो त,
मलाई अस्ति भन्नुभएको थियो नि तपाईँले, त्यही भएर साइकल चाहिँ सानो छोरीको लागि भनेर, अनि मोबाइल चाहिँ तिम्रो पालामा फेरि अर्को है।
अलिक तगडै छ, अलिकति तगडै छ त्यो त। हजुर,
ल हस् दाइ,
ल हस् त, हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
भाउजू ल छुट्टी है।
ल हस् त, हस्, ल धन्यवाद।
हस् हस्। ल
हस्।
कस्तो लाग्यो सरप्राइज? हामी पोखराबाट आएको हो यो गिफ्ट दिनलाई।
काठमाडौँबाट भन्नुभएको थियो।
काठमाडौँ थियौँ त नि के, उहाँ भोजपुर गरेर आएको हो।
यसो त्यो काठमाडौँ भोजपुर, भोजपुरदेखि उदयपुर, उदयपुरबाट
उदयपुरबाट चपुर, चपुरबाट भरतपुर, भरतपुरबाट पदमपुर, पदमपुरबाट सूर्यपुर, सूर्यपुरबाट अब बुटोल,
सूर्यपुर।
त्यत्रो टाइम।
त्यो म साटिदिन्छु,
बुटोलबाट फेरि इटहरी। ल खुसी लाग्यो, हामी लाग्छौँ है।
धेरै धेरै धन्यवाद।
तिमीलाई हो ह्याप्पी बर्थडे भन्ने चाहिँ है। ल हामी लाग्छौँ, राम्रोसँग पढ, बाबा आमाको इच्छा पुरा गर, सपना पुरा गर है।
धन्यवाद। हुन्छ।
ल
सेटिङमै गएर त्यो ट्रान्सफर गर्नु मिल्छ तिमीले।
होइन उसलाई थाहा छ होला सबै होइन। अहिले हामीभन्दा
Happy birthday to you one second. आउनु आउनु,
म त नदिउँ भनेको त फेरि झ्याप्प सम्झिहालेँ, घरै लैजाऊँ कि जस्तो लागिरहेको थियो।
एउटा कुरा त बिर्स्यो हामीले त।
यो भ्लग नै आउँछ।
अँ भ्लग त आइहाल्छ नि दाइ। ढिलो भएको छ है, ल म भ्याइहालेँ दाइ है। हाम्रो दाइले नि हेर्नु हुँदो रहेछ कि मेरो, उहाँको अटोमा साइकल हालेर लिएर आएको। ल हामीले चाहिँ अब ल ल रुद्रचा भाइले देऊ त,
कसलाई दिउँ त?
सानोलाई हो, ठुलोले त त्यत्रो पाइसक्यो। अनि ल यो पैसाको बुकी हाम्रो सानो छोरीलाई।
ल happy birthday.
ल बधाई छ।
अँ कसले कसलाई पठाइदिने
A exchange.
अब यस्तो होला के, त्यो मोबाइल बहिनीले चलाउने होला, नयाँ मोबाइल दिदीले चलाउने होला। ल bye bye,
Bye bye.
Bye, take care once again, happy birthday.
Thank you भन न।
ल बाई।
हस्, धेरै धेरै धन्यवाद।
साइकल कुदाएको भिडियो पठाऊ है मलाई है। आयुष स्टेसन भनेर युट्युब छ, नयाँ मोबाइलबाट सब्सक्राइब गर्ने है।
ओके।
के रे नाम?
आयुष
अब चाहिँ पक्का गर्छ है।
साइकल कस्तो लाग्यो त हजुरलाई? Thank you so much for choosing us है।
ल bye bye
Bye bye.
Bye bye.
bye, thank you.
Have a safe journey.
ल कस्तो मजाको दिदी बहिनी है, अनि दिदी बहिनीको माया, बाबा मम्मी लन्डनमा, अनि दुईजना दिदी बहिनी मात्रै यो घरमा होइन। अनि मैले डर लाग्दैन भनेर सोध्नुको कारण दुईजना दिदी बहिनी मात्रै बस्ने, प्यारेन्ट्स अभिभावक बाजे अथवा बजै कोही नभएपछि त्यो कारणले गर्दाखेरि डर लाग्छ कि लाग्दैन भनेर सोद्धाखेरि लाग्दैन भन्नु कारण एकदम ब्रेभ है, क्या खुसी लाग्यो। अनि बाबा आमाको माया, ठुलो छोरीको लागि आइफोन 17 प्रो म्याक्स, सानोको लागि साइकल, अनि पैसाको बुकी, अनि हाम्रो प्याकेज। यो हामीले मनसँग मन जोड्दाखेरि आज सूर्यपुर चितवनमा आएर गऱ्यौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गर्नुहोला। फेरि अर्को सरप्राइजमा हामी भेट्ने नै छौँ। तबसम्मको लागि हामी चितवन सूर्यपुरबाट छुट्छौँ। सूर्यपुरमा हाम्रो इन्डिङ कसरी भन्दाखेरि भोजपुरबाट स्टार्ट भएको यात्रा उदयपुर, चपुर, भरतपुर अनि पदमपुर, सूर्यपुरमा आएर सकियो। अर्को सरप्राइजमा भेट हुने नै छ। Bye bye.